पहिलो प्रस्तुति स्वीकार्नुहोस्।
रातो टिका निधारमा टलक्कै टल्कियो।
ढाक टोपी शिरैमा ढलक्कै ढल्कियो।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
ढाक टोपी शिरैमा ढलक्कै ढल्कियो, माया छोड्ने खेलाडी झुलुक्कै झुल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार।
भिरमौरीलाई भिरकैतिर, घरमौरीलाई घरकैतिर, यो मौरीको मन चाहिँ बस्यो भानाकोतिर, सलाम भानाकोतिर।
लाकुरीको ठुलो छाया, लाकुरीको सानो छाया, पापी नजर मौरीलाई होइन यो माया, सलाम होइन यो माया।
बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। ढुङ्गोलाई माटोको भर, माटोलाई ढुङ्गाको भर, सिन्दुर हालीलाई जानेको लाग्दैन कि डर, सलाम लाग्दैन कि डर।
पिपलुलाई घरको भर, चाईलाई जुईको भर, माया माग्ने भिखारीको के को मन्नु डर, सलाम के को मन्नु डर।
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार,
फुर्सद छैन ए हजुर आउँदो शनिबार।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
ढाक टोपी शिरैमा ढलक्कै ढल्कियो, माया छोड्ने खेलाडी झुलुक्कै झुल्कियो।
योभन्दा अगाडिको प्रहसनमा हामीलाई रुवाउनु भएको थियो। उहाँले नाचेको चाहिँ देखेको छैन, मैले गाएको चाहिँ देखेको छ। बहुप्रतिभाको धनी, धेरै सम्भावना बोक्नुभएका आदरणीय कलाकार चिरन केसीलाई म स्टेजमा आमन्त्रण गर्नुभन्दा अगाडि तपाईँहरूबाट बहुप्रतिभाशाली कलाकार चिरन केसीलाई जोरदार तालीले सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वीकार्नुहोस् उहाँको प्रस्तुतिलाई। त्यस पछाडि म तपाईँहरूको भाग्य चेक गर्छु है।
नमस्कार सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू। काइलो सबैले साइलो के छ तेरो माइलो रोइला नपर्छ गाइस, रोइला। प्लिज राख। सबैले आफ्नो ठाउँमा डान्स गर्नुपर्छ, हुन्छ हैन? साँच्चै नै हो। भरे लाइभमा फेरि भन्न पाइँदैन नि, लाइभमा बोल्दिनँ नि फेरि म। प्लिज राख।
कोही बिर्के फ्लेभर लिएर आइज, तेरो काकाले मार्छ फेरि।
होइन हो मंगले, के भयो, किन एक नेपालमा आएको?
काकाले मार्छ अहिले फेरि। यहाँ फ्लेभर लिएर आइज छिटो
ल एकछिन पर्ख है त।
लिएर।
ल यो फ्लेभर अर्कै छ।
फ्लेभर नि कतिवटा भयो यसको?
ए फ्लेभर दुई तिन तरिका छ यार, किन टेन्सन लिएको?
ए भयो। यो बुढोले लास्टै यार दिगदार गरायो यार। साउदीमा काम गर्नु भनेर आएको, मार्केटमा भनेर यहाँ हुक्का बनाउन लागेको छ यार।
टेन्सन नले,
साह्रो हो यार। यो बुढोबाट सुन ल, सुन, यो बुढोबाट कसरी छुटकारा पाउने त्यो आइडिया ल्याउन तिमीले यार, हुन्छ नि यार।
हामी यार एकछिन पर्ख यार, म आइडिया लाउँछु, तिमी टेन्सन नले।
के आइडिया,
आइडिया
के आइडिया आयो भन।
बुढालाई के गर्ने भनेदेखि आज बुढो आउनुभन्दा अगाडि खोर्सानीको धुलो हालिदिनुपर्छ, यहाँ रातो खोर्सानीको धुलो, बुझ्यौ मङ्गले?
अहिले चाहिँ भने यसले राम्रो कुरा गरे, यसले पनि कहिले कहिले त राम्रो राम्रो कुरा गर्छ। ल त ल, खोइ खोर्सानी धुलो कहाँ छ, लिएर आइज त।
यहाँ छ यार, मैले लिएर आएको छु यार, टेन्सन नले यार, मैले ल्याएको छु।
खोइ
ल ल हालिहाल त।
यो बुढोले यो खोर्सानीको धुलो हालेपछि त किन हामीलाई यो कामबाट छुटकारा नदेला होइन?
के गर्ने यार, साउदीमा आएर हामीले यार हल गर्नु जति जस्तो जतिया छ जतिया छ बुढाले, हुन्छ नि यार एउटा तरिका।
के गर्नु यार, के गर्नु, काम गर्नै पर्यो भने जति न स्यालेरी दिन्छ न रिलिज पठाउँछ, के गर्नु? यस्तै हो, अर्का देशमा आएपछि यस्तै हो। फ्लेभर हाल्नु पऱ्यो यार।
ल ल मङ्गलले अलि छिटो गरेर बरु बुढो आइपुग्छ, अहिले बुढोले फेरि हामीलाई मार्छ फेरि।
यो बुढोले लास्टै खतम गरायो, न काम भने जस्तो दिन्छ, मार्केटमा सुपर मार्केट भनेर ल्यायो, लास्टमा यहाँ आएर चाहिँ यो हुक्का बनाउन लागेको छ यार।
ल ल खोर्सानीको धुलो चाहिँ अलिक छिटो हालिहाल्नु है बरु।
هذا خلي شركة، هذا من شو يا أخي عمل هذا من شو هذا خلي شركة ليه؟
सलाम अलैकुम मङ्गल।
सलाम
وعليكم السلام ورحمة الله وبركاته. كايلو جوبيري سايلو كيسو أنت مايلو كل تمام لا حبيبي لا سكي لا حبيبي يلا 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 سيرا انت مو يلا يلا حبيبي طلع
طيب.
حبيبي ليه انت موجود هناك؟ هذا الساكت سيسا موجود هذا انت نمبر 30 هناك ليه؟ ليه؟ هذا ولا كوي تلا 3 مهينة का सैलरी कोई तेला आखे आगे يا صغير صغير شوف هذا حركة أنا ما يبغى سدر بدر والله قسم بالله أنا ما يبغى يا أخي. طيب سيدا يا صغير شوف هذا دحين انت روح هناك 5 كامل موجود يا أخي، يا أعطني ما يا أخي، يا كامل موجود كامل يا أعطني ما يلا روح حبيبي مشكلة.
مدير خلاص كويس اليوم شيشة أنا ترتيب.
जतिखेर नि बुढा मान्छे, यो बुढा मान्छेले जतिखेर यार मुखले पानी हाल्न भन्छ। बुढोले केही सिधै के हो? जतिखेर नि मुखले पानी हाल्न भन्छ यार।
هذا يا حبيبي
مدير أنا سوي كويس، هذا ترتيب كويس. شوف يلا شيشة خلاص.
ترتيب كويس والله قسما بالله ما يكذب.
أيوة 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 ما كويس اليوم.
أول انت سوي زعلان الحين ما في زعلان، إيش مشكلة يا أخي؟
ليش ما في جران مدير؟
ما في زعلان
ما في
ولا جيب هنا.
ولا. يلا
إيش في هناك هذا فليفر إيش؟
هذا دبل ابل معلوم.
التوفة. أيوه، هذا اثنين مرة توفة صح؟
أيوة
اثنين مرة توفة. أيوه
أيوة يلا سوي شراب. إيش هذا؟
يا حبيبي هذا شيل صغير صغير، ليش شيل كبير كبير يا أخي؟
إيش هذا؟
هذا مدير موجود هناك، شيل صغير. هذا ما في، هذا ما في يا أخي، هذا ما في، شيل هذا،
कस्तो कन्जुस बुढो हो यो बुढो त यो।
هذا شيل صغير ما في انت. أيوه هذا ركب هناك، هذا ركب هناك، ركب هناك، هذا ركب هناك، ركب هناك.
طيب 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 مدير يلا سوي شراب. आज त यो बुढोलाई कसरी ठिक नपार्नु, खुर्सानी धुलो हाले त छ, हेरौँ न
بسم الله.
के भयो यार। यो बुढो त गयो क्या हो यार। यसलाई केही भयो भने त यार पुलिसले त मलाई गाह्रो बनाउँछ त यार। उठाउनु पऱ्यो यार। पानी कता छ? मोदी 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 إيش مشكلة أنت؟ إيش هذا؟ إيش مشكلة؟ مدير؟ إيش هذا أنت؟ ليش؟
أنا وين موجود يا أخي؟
أنت في بيت غرفة.
أنا إيش أسوي هناك يا أخي؟
أنت ما في معلوم اليوم أنت شراب هذا شيشة.
هذا شيشة؟
أيوة أيوة شيشة
ولا هذا شيشة؟ هذا شيشة؟
شيشة مدير شيشة
هذا شيشة يا أخي؟ أنت لسه ما في معلوم كيف ترتيب؟
هذا شيشة.
ولا أنت مرة مشكلة يا أخي. هذا شيشة؟
أيوة أيوة شيشة.
هذا شيشة؟ أنا ودي نيبال ما يبغى يا أخي، كيف صار يا أخي؟ هذا مرة مشكلة يا أخي. أنا دحين الحين أنا ودي نيبال، يلا وقف فين؟
معلش.
هذا مرة تعبان يا أخي، يلا روح الحين دحين يلا وقف ما في هذا.
यस अब त यो बुढोले मलाई नेपाल कस्तो नपठाउला यार। 4 साल भइसक्यो यो हुक्का मात्रै बनाउन आउँछ। यो यही पनि दिमाग मैले 2 महिना 2 वर्ष अगाडि लागेको भए त म 2 वर्ष अगाडि नै जान्थेँ होला त हौ। जे होस् ढिलै भयो भने केही छैन। अब टक्क नेपाल गइन्छ, बेसे गरिन्छ। आहा बिहे गरेको, आहा बिहे गरेपछि बच्चा के गर्नु यार। अब चाहिँ केही होला जस्तो छ है। अब यो बुढो रिसाएर गएको कारण चाहिँ अहिले नै मलाई नेपाल टिकट दिएर पठाउला जस्तो छ। अब चाहिँ केही होला जस्तो केही छैन होइन। हुक्का साह्रै नै कडा आयो क्या, बुढो फुक्रुकै ढल्यो त यार। ओहो ओहो साह्रै गाह्रो रहेछ हौ यो, कडै रहेछ यार। यस्तो हुँदा आयो भने त मान्छे के भयो तिमीलाई?
म कहाँ आयो भने पहिला म पठाउँछु नेपालमै।
नेपाली जस्तो छ यार। दाइ हजुरलाई के भयो, किन यस्तो दुःख हुनुहुन्छ? के पर्यो हजुरलाई, किन दुःख हुनुहुन्छ यस्तो भन्नुहोस् त?
म एकछिन पक्नु न, म फोन साथी आएछ।
के भयो भाइ, तिमी किन यस्तो टेन्सनमा छौ? के भयो तिमीलाई, के प्रब्लम भयो भन त।
दाइ म साउदीमा के 4 वर्ष भयो दाइ, ए 4 महिना भयो दाइ,
भन।
4 महिना भयो। एजेन्टले मलाई मेरो दाइ, मलाई नेपाल पठाइदिनु
तिम्रो समस्या ठिक हुन्छ। सुन सुन, तिम्रो लागि म छु भाइ होइन। मसँग चाहिँ एमबिसीको, नेपाल एमबिसीको मान्छेको नम्बर छ, सरको नम्बर छ। त्यो सरलाई म अहिले फोन गरेर उहाँलाई है।
दाइ, प्लिज हेल्प गरिदिनु दाइ, धर्म लाग्छ सर परदेशको ठाउँमा।
तिमी टेन्सन नलिऊ भाइ, म कल गर्छु, एकछिन पर्ख तिमी।
हस् हस्
हेलो सर नमस्ते। तपाईँ चाहिँ यहाँ चाँडै आउनु पऱ्यो होइन। यहाँ एउटा नेपाली भाइ एकदम दुःख अल्पत्र परेको रहेछ, यहाँ चाहिँ चाँडै आउनु पऱ्यो हजुर है सर। ल छिटो हस् सर, हस् ल ल। तिमी चिन्ता नले भाइ होइन, तिम्रो समस्या हल हुन्छ। मैले नेपाल एम्बेसीको मान्छेको नम्बर फोन गरेको छु।
हस् हस् हस्, ठुलो पुण्य लाग्छ सर। हस् हस्
Thank you, नमस्कार सर, नमस्ते।
नमस्ते।
नमस्ते
अनि बुढालाई हुक्का बनाएर खुवाइदियो।
पातकी बुढालाई भर्खर खुवाएर पठाइदिएँ यार, हुन्छ नि खालि खिचिच गरेको गरेको यार।
अनि आज कहाँबाट सम्झ्यो त?
यहाँ एउटा भाइ नेपाली एकदम दुःख परेको रहेछ है, भाइ उही हो होइन, उसलाई अब के लास्टै गाह्रो भएको रहेछ है, 4 महिना भइसक्यो अरे कम्पनी छोडेर। उहीसँग कुरा गर्नुहोस् न हजुर।
के समस्या पऱ्यो भाइ?
सर, म धेरै पीडामा छु सर। 4 दिन भयो मैले केही खाएको छैन। मेरो मुदिरले भित्रको काम भनेर ल्याएर बाहिरको काम लगाएर अहिले म बाहिर रोडमा बसिरहेको छु सर। सर प्लिज मलाई घर पठाइदिनु। घर जान चाहन्छु होइन भने म यहाँ मर्छु दाइ। मेरो घरमा मैले केही खाएको छैन। मेरो मुदिरले भित्रको काम भनेर ल्याएर बाहिरको काम लगाएर अहिले म बाहिर रोडमा बसिरहेको छु सर। सर प्लिज मलाई घर पठाइदिनु। घर जान चाहन्छु होइन भने म यहाँ मर्छु दाइ। मेरो घरमा आउनु please sir, please sir, please मलाई घर पठाइदिनु प्लिज।
भाइ चिन्ता नलौ, यहाँ हामी छँदैछौँ, तिमी चिन्ता नगर, तिमी सही ठाउँमा आएको छौ अहिले।
सर सर मलाई धेरै गाह्रो भएको छ सर। 4 महिना अगाडि आउँदाखेरि एजेन्टले मसँग 1.5 लाख रुपियाँ लियो। मसँग केही पनि थिएन। मैले भएको घरमा नै बन्धकी राखेर आएको थिएँ, दुई चार पैसा कमाउँछु र मेरो परिवारलाई समृद्धि बनाउँछु भनेर। तर आउँदा आइसकेपछि सर, आइसकेपछि यहाँ ल्याएर छोडिदियो। त्यसपछि मलाई भित्रको काम भनेर बाहिर रोड गर्न लाग्यो। बिहानदेखि बेलुकासम्म 1500 दिन्छु भनेको थियो, 700 मात्रै दियो सर मलाई। अनि त्यस पछाडि बिहानदेखि बेलुकासम्म तातो घाममा काम गरेर आउँदाखेरि बेलुका आउने अनि तेरो काम भएन भन्दै पिट्थ्यो सर। र पनि मैले सहेर बसेँ, दुई चार पैसा कमाउँछु कि भनेर। हुँदा हुँदा उसको पिटाइ पनि धेरै खाएँ सर मैले। त्यस पछाडि मैले मलाई जुन मान्छेले 1.5 लाख रुपियाँ लिएर आएको थियो, मेरो खाएको थियो, त्यो मान्छे यही साउदीभित्र छ, यही साउदीभित्र छ। मैले कतिचोटि फोन गरेँ त्यसलाई। फोन गर्दाखेरि के भन्छ, तैँले बार बार फोन गरेस् भने तँलाई म जेलमा हाल्छु भनेर धम्की दिन्छ। अनि त्यस पछाडि त्यति मात्रै कहाँ हो र सर, मलाई त्यसले आफ्नो आमा र बहिनीको गाली समेत दिन्छ सर।
तपाईँ चिन्ता नलिनु, हामी छँदैछौँ, तपाईँ चिन्ता नलिनु। अनि यसरी के गरी फस्नुभयो त?
मलाई त्यही हो सर, मलाई यहाँ भित्री काम भनेर लिएर आयो, आइसकेपछि बाहिर काम पर्यो। एजेन्टले मलाई पनि हेर्दा पनि हेरेन। एजेन्टमा फोन गर्दाखेरि त्यही गाली गलोज मात्रै गरिरहेको थियो सर। सहेर बसेँ। दसैँ आएको छ सर, अहिले नेपालमा दसैँ आएको छ, तर मैले अहिले घरमा 1 रुपियाँ पैसा पनि पठाउन सकेन। त्यही 1.5 लाख रुपियाँ पैसा ऋण लिएर आएको थियो, यो दसैँ पनि फेरि ऋण काटेरै टल्ने भयो सर। सर जसरी हुन्छ सर मलाई पठाइदिनु पर्यो सर, जसरी हुन्छ सर मलाई पठाउनु, नत्र भने सर म यहीँ मर्छु सर, प्लिज सर पठाइदिनु पर्यो सर।
तपाईँ चिन्ता नलिनु, हामी।
जहिले भन्छ पर्ख पर्ख, कति पर्खिने हो?
सधैँ सुर्ती मार्नु मात्रै हुन्छ र? अहिले अर्कैले लग्छ अनि बल्ल थाहा पाउँछ।
के हो ऐना मैले भएको जिस्क्यो नि त, लक्षण त राम्रो भएन नि त।
हाम्रो नेपाल दूतावास, हाम्रो नेपाल एम्बेसीले तत्काल उहाँहरूलाई पनि उद्धार गरोस्, सही सलामत उनीहरूको परिवारसँग भेटघाट गर्ने एउटा वातावरण बनाइदियोस् भन्न चाहन्छु। कतिपय गरेका छन्, कतिपय गरेका छैनन्। यहीँबाट म यो आह्वान पनि गर्न चाहन्छु र सम्पूर्ण जति पनि यहाँ जोडिनु भएको छ सबैजनालाई विजयादशमीको हार्दिक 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 मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। हस्, thank you.
धन्यवाद। होनहार प्रतिभाका खानी वरिष्ठ कलाकार चिरण केसीज्यू, निश्चय पनि उहाँहरूले पस्किनु भएको जुन एउटा प्रस्तुति थियो, जुन एउटा प्रहसन तपाईँहरूले देखिरहनु भएको थियो, त्यो प्रस्तुति नितान्त एउटा उहाँहरूले भोगेको समस्या, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले साउदी अरबमा भोगेको नितान्त सत्य घटनामा आधारित थियो। त्यो घटनाहरू हामीले हाम्रै छिमेकी, हाम्रै कोठाको वरपर त्यस्ता अवस्थामा रहेका।